हेलो नमस्ते यहाँहरूलाई मेरो आवर भिडियोमा स्वागत छ। म बिर्तामोडमा अवस्थित मेरो आफ्नो सोल्टिनीको घरमा नानी भात खुवाउन परेको हुनाले उहाँको निम्तोलाई अस्वीकार गर्न नसकेको कारणले म चाहिँ उहाँको घरमा आफ्नो निजी निवास घरमा आइसकेको छु। यहाँहरूलाई अब मेरो आजको दिन कस्तो रहन्छ को मेरो भिडियोलाई अघि बढाउन चाहन्छु। सोल्टिनीको घरमा के के हुन्छ आज भनेर। हेलो साथी हो, मेरो आवर भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म बिर्तामोडमा आएको छु सोल्टिनीको छोरीको पास्नेमा।
पास्ने।
अनि उहाँ चाहिँ अचार बनाउँदै हुनुहुन्छ अनि म चाहिँ यहाँनिर सुँगुरको मासु पकाउँदैछु। यहाँ हुनुहुन्छ दिदी अनि यहाँ हुनुहुन्छ दाइ नानीहरू। दिदी राइनी हो नि त, हामी राइनी। सो त्यही भएर यो चाहिँ हाम्रो विशेषता हो क्या, चोर्चेको मासु चाहिँ खानु नै पर्ने हुन्छ। अनि यहाँ चाहिँ अचारको लागि उहाँको चाहिँ फेभरेट हो क्या अचार चाहिँ। कति खानुहुन्छ? 5 केजी।
म देखाइदिनुहोस् लागि।
यो चाहिँ सबै हाम्रो बहिनीले खानुहुन्छ, मोटी मायाको।
मोटी मायाको। अमिलो नपुग्ने भयो।
अब चाहिँ यहाँ चाहिँ टिका लाउनुको लागि रेडी भइराखेको छ नानीको।
हेलो भनिदिनु। कस्तो हेरिदिएको मलाई चाहिँ यता यता माथिमा हेरिदिनु।
एकदम महँगो टिका लगाइदिँदै हुनुहुन्छ आज बेबी गर्ललाई उहाँको भात खाने दिनमा मम्मीले। अनि यहाँ चाहिँ आफन्त दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। हाम्रो सोल्टिनी चाहिँ भाग्नुभयो मलाई छोडेर, के खोज्नु भएको बेबीको ठुलो मम्मीले चाहिँ? एकदम महँगो टिका लगाइदिने हुनुहुन्छ छोरीलाई।
कहाँ छ टिका खोइ? तपाईँ मात्रै म्यानेज गर्नु पर्यो नि।
अरे यो त अस्ति मैले बनाइदिएको टिका पो।
भयो।
ल
अब त्यसमा चाहिँ पाउडर नै लगाउनु पर्ने रहेछ।
ल म त चिलाउँछ कि क्याउँदिनँ ताले मलाई।
उठ्ने छ यो नानीले
पाउडर लगाइदिनुहोस्, त्यो टाउकोमा चिलायो क्या उसलाई। के हो के हो के हो मुस्कुराए?
अहिले बोकेर ल तिमीहरूको पनि फोटो खिचिदिन्छु बहिनीको।
भयो भयो Anisa. Baby baby girl baby girl doll भइसक्यो डल। ससा लानु बहिनी, बहिनी लानु। यो चाहिँ हाम्रो पारुहाङ सिङ्गीमाको दीप जलन बत्ती के चाहिँ किराँतीहरूको पहिचान माङफुल अनि दियो कलश। अनि यसको चाहिँ विशेषता के हो यो खुकुरीको?
त्यो चाहिँ त्यहाँ चाहिँ सबै भूत परेतहरूले।
नराम्रो नलागोस्, भूत प्रेतहरूले छेकोस् भनेर चाहिँ यसरी यहाँ दियो कलशमा राख्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो मलाई। यस्तो भात खुवाउने दिन हो क्या आज नानीलाई दुधमा भात।
मैले नै हो नि यो।
यहाँ उसको दिदीले के अरे सानो मम्मी होइन, के हो सानो सानो मम्मी नै भनौँ न, सोल्टिनीको छोरीको मम्मीले चाहिँ ए जन्माइहाल्नु अर्को
म खोइ के गर्छु गर्छु। सोल्टिनीको छोरी हो भनेपछि खै के गर्नुहुन्छ? अब जन्माउँछु म पनि यस्तो एउटा परी जन्माउँछु।
यस्तै तपाईँ जस्तै।
कसको
म त बसेको बसेको भयो।
यता चाहिँ
यो खुलाएको छ
पालि हो। अब फाइनली मेरो पालि आयो हो यहाँ नानीलाई धेरै ठुलो हुनु, ज्ञानी हुनु, मम्मीको
मैले ल ओम टर्किँदैन बिर्सेछु आज।
अनुहार चाहिँ देखेन बहिनी, अनुहारै देखेन यता।
मेरो अनुहार
हे जम्मा टोकिसक्यो।
समाइदिनुहोस् मम्मी, समाइदिनुहोस्। त्यो बच्चा पैसा टोक्न नदिनुहोस्।
ए टोक्दैछ ऊ।
अब हाम्रो कार्यक्रमलाई निरन्तरता
जहाँ जहाँ
अब खाने हो, रमाइलो गर्ने, टिकटक बनाउने हो, हाँस्ने हो मुनि।
मुनु मुनु दाजु बिचारको छ हामी आउँदैन।
नाङ्गेको अनिसाको त हात छोड्नु मानेन।
पैसा चाहिँ कसले दिनु को हो अब?
बढिरहेको छ।
मेरो दिदी ब्युटिफुल दिदी, A1 दिदी देखिरहेको छ।
होइन
हामी चाहिँ
ड्रेस पनि एउटै।
हामीलाई चाहिँ अब के लगाइदिनुहुन्छ अरे? टोपी या
ला साथी, तपाईँले पनि भने जस्तो भयो, नरिसाउनु हजुर। म त्यहाँतिर मेरो ध्यान केन्द्रित भएको थिएन, त्यसमा क्षमा प्रार्थी छु।
हामीलाई अब टोपी लगाइदिनु नि अरे। हामी रेड रेड ड्रेस लगाउनु हुन्छ होइन?
ल सोल्टिनी, अब मनहरू यस्तै हो,
त्यस्तो होइन, मैले त यादै गरेको छुइनँ।
उता सोल्टीसँग पनि गर्ने न।
अनि यता चाहिँ हाम्रो आमा त्यत्तिकै भइसक्नु भएको छ, छोरीलाई दिन लाग्यो।
किन म तिम्रो प्रकृति ठाउँको शब्दहरूलाई
सरी ल, सरी।
माफ पाउँ ल।
हजुर, के भन्नुभएको अरे? भएछ, मैले अब चाहिँ हामी नाङ्लो काट्नु हुँदैछ होइन। सबै कुरा चाहिँ नाङ्लोमा राखेको, अचार अनि सुँगुरको मासु। सुँगुरको मासु चाहिँ मैले बनाएको बेलुका होइन, अनि सिङ्गर
बहिनी उता बहिनी ल्याउनु त खै।
पनि राखिदिनु भयो। अब कसरी खाने हो भन्ने कुरा चाहिँ बफे सिस्टम हो, त्यहाँ बफेमा सिस्टमले चाहिँ सबै छिट्टै छिट्टै खाने हो। यो बेगा चाहिँ फेरि जित्दैन चल्दैन सबैलाई। यो चाहिँ के हो? भैँसीको मासु हो। अनि काँक्राहरू छ। यहाँनिर सबैजना गाजर मुला खोजेर आत्तिँदै हुनुहुन्छ।
भएको भए त भिडियो बनाएरै
मेरो ब्युटिफुल सोल्टिनीले चाहिँ के भयो के भयो कन्फ्युजसँग काँक्राहरू खोज्नुहुन्छ।
यहाँ बसौँ न, अलिकति
म कहाँ बस्छु?
बस्नु न, अडमा बस्नु अब तपाईँ त।
के भयो सोल्टिनी?
यो त निकालेर खानु।
यो सोल्टिनी भाइ
होइन,
म चाहिँ अब यहाँ लिम्बू भाषा पनि सिक्दैछु है, एक दुईवटा लिम्बू भाषा सिक्दैछु। ल अब हामीलाई दिदीले सार्नु भयो। ओछ्यायो भने चाहिँ चिप्लिन्छ अरे, अनि झिकिसक्नु भयो।
ल म चाहिँ सुरु गरेँ।
यो एउटा उ त राख्नुपर्छ नि त हौ।
फेरि कोही कोही मान्छेलाई चाहिँ काँक्रा थप्नै पर्ने भयो है।
होइन, को देउसी खेल्नु आएको छ नानी?
होइन, खाँदिनँ हौ।
ल फोटो खिच्नु त।
खतरा भयो यो चाहिँ, खतरा भयो, खतरा।
मेरो एउटा खिचिदेऊ त
अब हाम्रो यहाँ खानुको लागि रेडी भइरहेको छौँ सबैजना
यो आउनु कान्छा यहाँ।
म खिच्नु सम्झ खिच्नु।
दाजुबहिनीहरू, बहिनीहरू, सोल्टिनीहरू। फोटो सेसन हुँदैछ पुरा। नखाने मान्छेले चाहिँ त्यो उचाल्यो भने पाप लाग्छ अरे। पोच हेर्नु सक्नुहुन्छ, आमा खतरा छ पोच सला बेनाको।
अब फोटो खिच्ने नखिच्ने अरे गयो त्यो।
ल ल अब किन
ल आउनुहोस्।
अब हामी पनि जाने हो।
गिलास
हेलो
नानी सुताउँदैछ।
हुँदैन आज एक दिन त हुन्छ, हुँदैन होला नि, आज एक दिन खानु पर्यो।
केही हुँदैन।
चम्चा
सबैले खाउँ न एक एक।
खाने किन खाने दिदी भनिदिनुहोस्।
फल खाने सबैले खाने, खा खाउँ आज।
खाने भने सबैले खानुपर्छ। अब सबै
आज एक दिन हामी सबैले खाउँ न।
कान्छी सोल्टिनीलाई र उहाँलाई चाहिँ उता ओछ्याइदेऊ न।
होइन होइन, हामीलाई पर्दैन।
कसरी पर्दैन भन्नु हो अनि तपाईँले भनेर हुन्छ त?
हजुर अँ
खै गिलास ल्याउन, को को खाने, कतिजना?
हो, त्यो चाहिँ दुईजनाले टक्क ओछ्याइदिनु होइन, अनि सोल्टिनी पनि आउनुहोस्।
सबै आउनु है, म नानी हेर्छु है आफै।
आफै नानी हेर्नु हुने अरे, नानीको आमाले। चस्सै चस्सै अब चस्सै चस्सै हरे चस्सै। मेरो सोल्टिनी लजाउँदै लजाउँदै मुला लिएर आउँदै हुनुहुन्छ। अब आउने हो हामी, आउने हो हामी, ए हामी घरकै हो, तपाईँ टेन्सन नगर्नुहोस् सोल्टिनी।
कतिवटा प्याल बनाउनु भयो?
उहाँ चाहिँ एकदम धेरै पिर गर्दै हुनुहुन्छ।
कतिवटा प्याल बनाउनु?
हुनु पर्यो नि त अनि, त्यस्तो त कहाँ हुन्छ त अनि।
5 प्याल।
म चाहिँ खाँदिनँ हो, म चाहिँ सुन्ने मात्रै हो। म चाहिँ स्मेल मात्रै लिने हो, किनभने
गरिहाल्नु पर्छ।
त्यही भएर।
अब चाहिँ झन् भिडियो गर्ने हो नि। यहाँ चाहिँ एकैछिन है, दिदीले चाहिँ मलाई भिडियो नगर्नु भन्नु हुँदैछ, किनभने यो भिडियो चाहिँ म यहाँ यस्तो खतरा बनाउँदैछु कि। अब नाङ्लो चाहिँ खाएर हामीले रित्तै बनाइसकेको छौँ हो गाइसहरू, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
तिमी अलिकति मोटाएको छौ, राम्री भएको छौ, ठिक छ, भेरी गुड।
अनि यसरी हाम्रो दाजु दिदी, सोल्टिनी दिदी, बुहारी नानी बहिनी छ। अनि यहाँनिर दाइ हुनुहुन्छ, काकी बसिरहनु भएको छ। अब फेरि यसपछि चाहिँ हाम्रो खाना खाने कार्यक्रम हुन्छ। यो चाहिँ नयाँ कुरा हो मेरो लागि चाहिँ। नाङ्लोमा यसरी मलाई खाने चाहिँ धेरै मन लागेको थियो, मेरो इच्छा पुरा भयो आज। अनि यहाँ चाहिँ फोन बात पनि भइराखेको छ। फाइनली हाम्रो खाना खाने कार्यक्रम पनि सक्यो होइन। अब हामी सबैजनाले खाना खाइसक्यौँ। कस्तो लाग्यो खाना? कस्तो लाग्यो खाना? एक थाल सक्यो? मैले पनि एक थाल सक्यो हो राइसहरू। एकदम मिठो थियो नाङ्लोको मासु, अचार, सब्जी, दाल भात।
डान्स खोइ।
यहाँ चाहिँ नाच्ने सङ सर्च गर्नेको कम्पिटिसन भइरहेको छ होइन। अब चाहिँ केही बेर पछि हामी यहाँनिर गीत बजिसकेपछि चाहिँ हामी सबजना यस्तो खतरा डान्स गर्छौँ नि, यस्तो खतरा डान्स गर्छौँ नि। सबजना यहाँ डान्स गर्नुको लागि चाहिँ रेडी अवस्थामा हुनुहुन्छ। अनि यहाँ चाहिँ नानीले मोमो खाइरहेको छ।
I'm a flirt sometimes. I know I get drunk some nights. I know I get way too high. I just wanna live it up with you. I know that it might be tense. I know when you've had enough. It's just how I show my love. Darling, can I live it up with you?
I'm a flirt sometimes. I know I get drunk some nights. I know I get way too high. I just wanna live it up with you. I know that it might be tense. I know when you've had enough. It's just how I show my love. Darling, can I live it up with you? I know I'm a flirt sometimes. I know I get drunk some nights. I know I get way too high. I just wanna live it up with you. You. Darling, can I live it up with you?
हजुर, किङ के हो? राई। राई। अनि तिम्रो फेभरेट सङ कुन हो बेबी?
इलामको पो त भन न, इलामको राई हो।
भन न। इलामको राई हो, उसको फेभरेट सङ चाहिँ के अरे? सुम्पेरी दाई तिमीलाई। अनि म चाहिँ बाबुसँगै गाउने अब। ल let's go, 1 2 3 छिटो। सुम्पेरी दाई तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लो बिचमा नछोड हो। आकाश धरती साक्षी छ, हृदयको माया तिम्रै हो। उसको फेभरेट सङ अरे के सुम्पेरी दाई तिमीलाई, तर गाउनै मान्दैन हौ। छिटो न, छिटो न।
ऊ गजिला
गाउ त बाबु। फेभरेट सङ अरे कि उसको, गाउँदै गाउँदैन। छिटो न।
अन्त गाउँछ पो राई पो, इलामको राई पो त उता पो।
त्यही त अनि इलामको राई हो, म पनि इलामको राई नि दिदी। छिटो न, सुम्पेरी दाई तिमीलाई आउन बाबा प्लिज, एक लाइन मात्रै गाइदेऊ ल दिदीको लागि।
ल ल ल,
हस् छिटो न, एक लाइन गाइदिनु न लु त। मैले यति धेरै तिमीलाई फकाइसकेँ, लु गाउनु त बाबा, जस्तो आउँछ त्यस्तो गाउनु नि।
मलाई आउँदैन। नाइ।
कस्तो छ हौ तिमी त, छिटो न। आउनु।
के राई हो थाहा छ तिमी?
गाउँदैन अरे उता हो, गिटारहरू पनि सबै बजाउँछ अरे भनेको सुनेको, तर गाउनु चाहिँ मान्दैन। सुम्पेरी दाई तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लो बिचमा नछोड। ओ यो बाबुको फेभरेट सङ अरे कि यो चाहिँ, तर गाउनै मान्दैन। अनि हामी मात्रै हाउडे हेर न हेर न।
हेर न हेर साथी,
उल्टो भएन यो ठुलो।
अब हामी चाहिँ नानीको कान्छी हेर्नुको लागि आज भात खुवाउनेको दिनमा अनि नानीलाई लगेर जानु आँटेको कान्छी हेर्ने सुन दोकानमा सोल्टिनी र म। नानीको उल्टो लुगा लगाइदिने चाहिँ उहाँ हुनुहुन्छ होइन। नानीको कान्छी हेर्न जानु लागेको थियौँ हामी चाहिँ, अनि हुन्छ कि हुन्छ भनेर जित्नुहुन्छ। सोल्टिनी र म नानीको कान्छी हेर्न जान्छौँ। अब अहिले चाहिँ म स्कुटर कुदाउँछु, सो त्यो भएर भिडियो गर्न पाउँदिनँ होइन। उता गएर म नानीको कान्छी हेरेको भिडियो गर्छु, अनि उहाँ नानाकोमा चाहिँ अब हामी जाने आएर चाहिँ। फाइनली हामी चाहिँ सुन पसल आइसकेको छौँ होइन। अब नानीको कान्छी हेर्नुको लागि दाइ रेडी हुनुहुन्छ। अब रुन्छ कि रुँदैन हाम्रो बेबी? रुँदैन होला, तर I guess
छेड्न थालेछ रुन थालेछ।
हात समय दिनुपर्छ नि।
यो हात मुनि गर्नु
त्यसरी
सक्दैन उसले समाउनु।
तपाईँले चाहिँ तेरो तपाईँले हल्लाउनु भयो भने बिग्रिन्छ है।
एकछिन लिटल त बोलाइदिन्छु, बरु गराउँछु
अब यसरी नानीको कान्छी हेरेको, नानी चाहिँ रुनु थाल्यो नि समाउँदा समाउँदै। ल यस्तो गर्नुपर्ने रहेछ, मलाई चाहिँ समाउनु दिनु भएन। सो बिचराहरू यो एकपट्टिको चाहिँ सक्यो, रुन्छ नि अलिअलि, नखुवाउनु पनि थाहा छ। ए गुन्डीले रुयो, सक्यो सक्यो सक्यो।
ठिक्क ठाउँमा बस्नु।
सानी
अललिएको कि क्या हो त, अललिएको।
सानी सानी
ल ल ल ल।
ए बटरफ्लाई हेर्नु। ए कसले कसले बाबालाई कसले मामाले मामाले कसले छानी हेर्नु। ए बुबु खाने अब उसलाई एकपट्टिको कान छेड्दा चाहिँ साह्रो पर्यो। ज्ञान छिप्पेर मेरो बेबीलाई हो। अब अर्को साइडको फेरि नानी रुयो साह्रै, अनि हाम्रो सोल्टिनी पनि रुन आँट्नुभयो नानी सँगसँगै। बेबी हातै नछोड्नु। कसले छानीलाई कसले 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 भयो भयो भयो। अब चाहिँ हामी लाग्यो दिदी र सोल्टीको घरमा पाहुना खानु। मेरो टोलीहरू आउनुहोला कृपया। म चाहिँ बेबी गर्लसँग छु। डल के छ सानो। फाइनली हामी चाहिँ दिदीको घर आइसकेको छौँ। दिदी चाहिँ कुक गर्दै हुनुहुन्छ। तम्बा कस्तो छ अरे तम्बा? दामी बबाल। छोरीले हेरेको न लाइट बलेको हेर्नु न यहाँ हेरेको।
कस्तो छ भनिदिनु त छोरीले आज कस्तो अनुभव भइरहेछ? सानो यहाँ कानमा आयो भएर कस्तो भएको छ?
गर्छु न, केही हुँदैन कि एकछिनमा डिलिट गर्दा हुन्छ त अनि त्यो
डिलिट गरिहाल्छु, हेर्छु अनि तिमीले आँखा अगाडि डिलिट गर्छु, तिमीले आँखा अगाडि डिलिट गर्छु।
केही हुँदैन,
हृदय मेरो नतोड, जीवनको बाटो चलाऊ, एक्लो बिचमा नछोड।
अलि लाउड स्पिकर लगाऊ, अलिक भोल्युम ठुलो, अलि लाउड स्पिकर, अलिक आवाज अलिकति।
अलिक भोइस पनि लाउनु।
चोखो बोकिदिइरहेको।
नतोड जीवनको बाटो चलाऊ, एक्लो बिचमा नछोड।
छोरी
टिपेर एउटा
सासा तिम्रो मोबाइल यहाँ छ नि,
भन नि त नि के भयो?
यहाँ छ मोबाइल।
Thank you तिमीलाई।
भएछ के फेरि बाङ्गी तरिकाले भन्ने मान्छेले आमा
सासा
भन नि त।
टिकटक हेर्ने कि के गर्नुहुन्छ? ए छोरी, ए छोरी,
खै त
के हो पारा, के हो पारा, पारा के हो?
अहिले जस्तो हेरेर बस्नुहोस्।
के भयो भनेको
के भयो सासा?
होइन नि त
त्यो मोबाइल हेर्नुहोस्।
कहिले एकछिन हुँदैन।
देखेर
पिरती
यो पनि खाँदै गर्नु है सबैजनाले।
देखेर
यो त डरको भएको रहेछ अझै।
तिम्रो जवानलाई हो देखेर
वरिपरि छक्क परेर
पिरती गाँसेको, पिरती गाँसेको घुम्न आएको म एउटा यस्तै ठाउँमा घुम्न आएको म एउटा परदेशी, बसेछ माया आकाश भन्दा बेसी, थाहै नपाई बसेछ माया आकाश भन्दा बेसी। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, हिउँ चढ्यो
हुँदैन, हाल्नु न।
बस्यो
केही हुँदैन सोल्टिनी, हुँदैन, के हुँदैन।
जाडो तिमीमा। तिम्रो चिनो कुसुमे रुमाल मनै भरि सजाउला। तिम्रो चिनो कुसुमे रुमाल, कुसुमे रुमाल मनैभरि सजाउला।
बसेछ माया
आकाशभन्दा। होइन होइन होइन, अरे हामीले चाहिँ अलिकति नै बिर्स्यौँ होइन। बाबुले चाहिँ सिकर एकदम धेरै पर्फेक्ट भइसकेको रहेछ। भेरी भेरी thank you बाबुलाई। तिम्रो सुलो रङ्ग पर्यो देउराली फर्केर खाउ कसम लौ आज, देउराली फर्केर। आउँछु म फर्केर, नमारे माया, आउँछु म फर्केर, आउँछु म फर्केर। छिटो न, उसलाई पनि आउँदो रहेछ यो चाहिँ।
परै
फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
त्यो शब्द आएन।
त्यहाँदेखि चाहिँ रमाइलो
भन्ने सुन्नु त सुनेको है।
रमाइलो कुरा गर,
कम त राम्रो छैन नि।
सपनाको कुरा गर, सँगै सँगै बिताएका सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुई वचन मिठो बोल,
सबै आउँदो रहेछ नि त तपाईँले।
जिन्दगी त
उठाउनु
छँदैछ।
लामो गीत।
त्यहाँदेखि त के हो,
मलाई त साह्रै मनपर्छ, मजाले आउँदो रहेछ नि तपाईँलाई।
त्यहाँदेखि उता चाहिँ आउँदैन।
मलाई पुरा, मलाई पनि यस्तो गीत आउँदा मनपर्छ,
अर्को
सिक्ने क्रम छ मेरो चाहिँ यो चाहिँ होइन।
मनपर्छ क्या मलाई पनि।
जसले गाउँछ यो।
मैले आफै लिएको नानी।
पक्का नाति रहेछ नि छोरी। ल सासा त्यस्तै नाति, ऊ त्यस्तै नाति, दिउँसो त म त हेरेको हेरेकै भयो नि।
हजुर।
सकेछ
यस्तै रहेछ।
आउँदैन गीत गाउँ भने।
डाँडै
हावा चल्यो मनै रमायो, माया लाउने माया
कसले अरे लगभग त अनि तपाईँको त गाना नै रहेछ।
ए हाँस्नु त।
नै मान्छे होइन,
ए हो, म त त्यस्तो पिरमा लिँदिनँ सोल्टी लाइटली हुन्छ, तर किन लिनु चाहिँ किन भन्नु न, लिनु हुँदैन।
कति हुन्छ नि अहिले हो।
दुःखले त सल्भ हुने भए दुःख लिने होइन।
अनि
छ एक ठाउँमा छ दुःख, एक ठाउँमा सुख छ, बिस्तारै बिस्तारै मेन्टेन हुन्छ होइन।
के छ मनभित्र? यो मुटु पनि मेरो त साँच्चै एउटा प्लास्टिकको छ जस्तो लाग्छ मलाई।
जति दुःख भयो उति तन्किँदै तन्किँदै होइन ठुलो हुन्छ, तर भरिँदैन त्यस्तो हो।
तर म भरसक जति सक्दो मेरो मुटुलाई बढाउने प्रयास गर्दैछु।
सम्मान हुँदैन, बिमारी हुन्छ। सम्हाल्नुपर्छ।
यस्तो यही हो त अन्त
लाग्छ।
यो भाइले चाहिँ
राम्रो छ। तर अलिकति म त अब
छ होला चार्ज।
ए मेरी मायालु,
कति आनन्द भइरहेछ।
बाजै चर्चा
जसरी पनि आउनु
मै विदेश
भरे यो गर्दाखेरि
विदेशैमा
भरे लक लाग्यो भने नि
उतैतिर
छिटो भएर
संसार
आउँदैछु म भोलि पर्सि।
आउँदैछु म माया
यहाँ
पर्खाइमा
यहाँ
भिज्यो सिरानी सम्झनीमा बित्यो सपनी चाँडै फर्किया।
साथमा हाल्नु।
मेरी माया।
केही नगर्नु, बस्दै गर्नु, हामी आउँछ सँगसँगै गर्नुपर्छ।
Thank you.
अब यति मात्रै
ताली।
ताली।
कसरी वाला सुरु आउँछ कि भनेको त अलि लामो।
कसरी बजाउनु पर्छ गिटार? गिटार कसरी बजाउनु? स्टार गिटार बजाउने।
खतरा खतरा गीत गाउँदैछ। यो तन दिए, यो मन